मेरो घर रामेछाप।
अनि खोर्सानी चाहिँ कसरी बेच्नु भएको नि?
खोर्सानी 400 रुपियाँ किलो।
किलोको 400? आज दिउँसोभरिमा कति बेच्नुभयो?
दिउँसभरिमा चानचुन 4000 बेच्नु।
तपाईँ दिनै बेच्नुहुन्छ?
दिनै बेच्छु।
नाम चाहिँ के पर्यो?
नाम चाहिँ कृष्णबहादुर कार्की।
घरमा आफै रोप्नु भएको छ यो?
होइन, आफ्नै रोपेको होइन, किनेर ल्याएको।
किनेर ल्याएर बेच्ने? अनि यहाँ डेरा लिएर बस्नुहुन्छ?
कोठा लिएर, कोठा लिएर।
उताबाट चाहिँ कसले ल्याइदिनुहुन्छ?
वहाँबाट गाडीमा पठाइदिनुहुन्छ।
घरको मान्छेले?
हजुर।
अर्ग्यानिक हो त यो?
हजुर।
अनि अब यो हामीलाई सबै दिनुहुन्छ होइन?
हजुर। सबै दिन्छु।
ल, हामीले चाहिँ दाइको सबै खोर्सानी किनिदिएको छौँ होइन? 3 केजी त छैन दाइ तपाईँको खोर्सानी होइन? छैन, खोर्सानी त धेरै छ, तर 3 केजी चाहिँ छैन, 2 केजी चाहिँ रहेछ। जोखे पनि केही फरक पर्दैन। सबै हाल्नुभयो? मुन्टी के छ? ल, 3 केजी त छैन। हामीले बाजेले 3 केजीको अनुमान लाउनु भएको छ यो, तर 3 केजी चाहिँ छैन यो।
तर हामीले 3 केजीको पैसा दिइरहेको छ होइन?
जति भए पनि हामी सबै किन्छौँ ल। पैसा। हामीले चाहिँ जम्मा 900 दियौँ है। तपाईँको व्यापार होस्, फेरि पनि ल्याउनुहोस्।
हुन्छ।
छोरीले गाली गर्नु होला।
के गाली गर्नु मलाई, के हो असर पर्छ होला र?
बेची खाने होइन त, किन्ने। केही फरक पर्दैन होइन? अनुमति लिएर भिडियो बनाएको छौँ है। ल, धन्यवाद।
ल, धन्यवाद। वास्तवमा भन्नुपर्दाखेरि मैले खोर्सानी किन्नको कारण चाहिँ मेरो अब विदेशको प्रस्थानको टाइम हुन लाग्यो। त्यसको लागि चाहिँ खास भन्नुपर्दा मेन जरुरी भनेको चाहिँ मलाई चाहि पनि राखेको थियो।
अब यो खोर्सानी चाहिँ सुकाएर लानुहुन्छ कि अचार हालेर लानुहुन्छ कि?
यो खोर्सानीलाई चाहिँ अब लगेर यसको त्यो जुन भेट्नु छ त्यो भेट्नुलाई फाल्ने हो होइन।
हजुर।
त्यो भेट्नु फालेर त्यसलाई भेनेगरमा, सिर्का पनि भन्छ हिन्दीमा, नेपालीमा, अब इङ्ग्लिसमा चाहिँ खास भेनेगर हो। त्यो भेनेगरमा चाहिँ भिजाएर, धोएर पखालेर अलिकति सुकेर भेनेगरमा बट्टामा हालेर राखेपछि यो तपाईँले यो खोर्सानी चाहिँ कमसेकम पनि 6 महिनाभन्दा बढी चाहिँ युज गर्न सकिन्छ होइन। त्यसको लागि म चाहिँ उता लगेर चाहिँ कमसेकम म 1 वर्ष बस्नुपर्ने हुन्छ होइन। त्यो 1 वर्षको अवधिको लागि चाहिँ मलाई यो खोर्सानी ठिक्क हुने भएको अवस्था देखेर खास त्यो बाजेलाई सहयोग पनि हुने, बाजेको व्यापार पनि होस् होइन भन्नेको हैसियतले चाहिँ
मैले खोर्सानी छान्दैछु। अहिलेसम्म यति बल्ल यति भयो मेरो होइन। यो सबै छानिसक्नु पर्ने हुन्छ मैले, हेर्नु होला। रातो यति भयो, त्यसपछि हरियो चाहिँ यति भएको छ। दुईवटा भाँडामा हामी सेपरेट गर्दैछौँ। अरू बिग्रेको बिग्रेको चाहिँ यता राख्दैछौँ हामीले। फेरि
हाँस्ने मोड सिद्धिसक्यो।
हजुर?
हाँस्ने मोड सिद्धिसक्यो एकदम त।
अब यसलाई हामीले यसको भेट्नु काट्नुपर्ने हुन्छ होइन। यसरी त्यो भेट्नु काटेर छोटायो भने चाहिँ, भेट्नु छोटायो भने चाहिँ यो कुहिने सम्भावना हुन्छ कि, त्यही भएर काट्ने टकटक। फेरि त्यही लामो राख्यो भने त तपाईँको त्यो उसमा अट्दैन नि त बयाममा, बट्टामा, त्यही भएर यसरी सबै सबै काट्नुपर्छ भेट्नु, सबैको भेट्नु काटेर। खुट्टा फिजाएर राखेको छ। यो चाहिँ मेरो वाइफको हो होइन। हामी दुईजना चाहिँ यो दुईवटा भेट्नु कसले छिटो काट्ने भनेर कम्पिटिसन गरिरहेको छौँ यसो त हामी। तर म चाहिँ भिडियो खिचिरहेको छु कि ऊ चाहिँ काटेको काटेको छ होइन। तर पनि मेरो यति मात्रै भइरहेछ, उसको यति भइरहेछ। को फर्स्ट हेर्नु होला तपाईँहरूले। छोरोले चाहिँ मम्मीको सपोर्ट गरिरहेछ, मम्मी मम्मी भनिरहेछ। खोइ भनेको मम्मी मम्मी मम्मी, छोरा मम्मीको सपोर्टर, म एक्लै। अहिलेसम्म मेरो यति भयो होइन, यतिबाट यति भइरहेछ।
उसको चाहिँ यति भएर यति सक्नु भएर म पो त ल थोरै भन्छु कि क्या हो। मेरो त कति पनि काटेको छैन त मैले त। अब हेर्नुहोस् श्रोताहरू, मेरो चाहिँ यो अलिकति आधी पनि भएको छैन होइन, लगभग आधी भयो भनौँ त। उसको त सक्यो, तिन चारवटा मात्रै बाँकी थियो, यता सबै सक्यो। यसको राज चाहिँ के हो भन्दाखेरि म चाहिँ भिडियो खिचिराख्ने, यो चाहिँ काम गरेको गरेको गर्ने हो होइन, तर वास्तवमा चाहिँ बराबरी नै हुन्थ्यो हामी। हेर्ने हो भने त बराबर छ नि त होइन।
A winner, I am a winner.
एक खाल काटेर हुँदैन हजुर, हामीले यस्तो यस्तो धेरै काट्नुपर्छ, हाम्रो धेरै छ। ल कसरी?
अब उहाँले चाहिँ अघि काट्नु भएको यति छ, मेरो चाहिँ खाली छ है। अब मेरो यहाँ भरिँदैछ है, कति भरिन्छ हेरौँ।
हेर्नुहोस् मेरो यति भयो होइन, उसको चाहिँ यति भयो, ग्रिन र रेड को विनर हामी दुईजना, म होइन, मेरो धेरै छैन।
ग्रिन रेड को विनर? कामचोर काम ठगहरूले कहिले पनि विनर बन्न सक्दैन हजुर।
हस् धन्यवाद।
कामचोर
बाजेको बाट ल्याएर खोर्सानी हामीले यसलाई सफा पानीले धोएर अनि त्यसपछि फेरि यसको भेट्नु काटेर त्यसपछि फेरि हामीले यसलाई ड्राई गरेर यसमा भेनेगरमा हल्का भेनेगर पानी मिक्स गरेर धोएर अनि ड्राई गरेर यसलाई सुक्खा बनाएर 2-3 घन्टा चाहिँ हामीले सुकायौँ होइन। 2-3 घन्टा सुकाएर चाहिँ बिना पानी भएको छ। अब चाहिँ हामी यसलाई बट्टामा राख्दैछौँ, यसरी स्टोरेज गर्दैछौँ हामीले। यस्तो बट्टामा स्टोरेज गरेर त्यो पाउचमा पनि हामीले प्याक गरेका छौँ। यो पाउचको चाहिँ हामीले डिफ्रिजमा हालेर राख्नेछौँ। यो फ्रोजन बनाएर राख्ने यो डिफ्रिजको यो पाउचको चाहिँ यो बट्टामा भएको चाहिँ अब हामीले के गर्छौँ, यो भेनेगर हालेर यसरी भेनेगर हालेर
भरिहाल्नु,
राखिदिनेछौँ हामीले। धेरै यसरी भेनेगर हालेर राखिदिनेछौँ।
भरिहाल्नु।
यसरी भेनेगर हालेर राखेपछि पछिसम्मलाई चाहिँ केही हुँदैन। अब हामीले यसलाई 6 महिनासम्म 1 वर्ष स्टोरेज गरेर यत्तिकै तपाईँले खान सक्नुहुनेछ राखेर। यो चाहिँ सिजन अफ भएपछि निकालेर खानुलाई एकदम बेस्ट हुने रहेछ। अहिले चाहिँ सिजन छ, मार्केटमा सस्तो पाइन्छ, किनेर ल्याउँदै खान सकिन्छ फ्रेस फ्रेस होइन। पछि जब सिजन सकिन्छ तपाईँको त्यो बेलामा नपाउने अवस्थामा चाहिँ यो यसरी यो निकालेर खानु।
भेनेगर चाहिँ यसरी भरिहाल्नुपर्छ। हाम्रो चाहिँ अलिकति थोर भएको भएर यहाँ भेनेगर पुगेको छैन, भरे हामी ल्याएर फेरि थप्छौँ। हाम्रो दुईटामा मात्रै भेनेगर मजाले पुगेको छ होइन त।
हजुर,
अब यसरी टाइट गरेर राख्ने बट्टामा,
एयर टाइट कन्टेनरमा चाहिँ हामीले कन्टेनर फुल गरेर राखेका छौँ। Air tight container
air tight त यति भएपछि यो चाहिँ हामीले यहाँ चाहिँ भेनेगर हालेको छैनौँ, यो चाहिँ डिप फ्रिजमा हालेपछि एक वर्षसम्म युज गर्न सक्छौँ।
यो फ्रोजन हुन्छ, यो चाहिँ
फ्रिजमा हाल्दैछु म यी
फ्रोजनमा राखिदिनु होला।
यहाँ कि तल।
त्यही मात्रै यो चाहिँ फ्रोजन हुनेछ अब।
तपाईँहरू पनि यस्तै अकबरे खुर्सानीलाई चाहिँ स्टोरेज गरेर धेरै बेरसम्म खान सक्नुहुन्छ अकबरे प्रेमी साथीहरूले। र अकबरे मन पर्दैन भने त कुरै सकिगयो। आजको भिडियो पनि हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। Bye bye.